चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहँ यही जीवन सारा, कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन।
ओम कैलाश शिवशक्ति महापीठका अध्यक्ष राजेन्द्र सुवेदीज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा भाग्यले पाएका हाम्रा युवक कमलनयन पण्डितज्यू र विशेष अतिथि हाम्रा आदरणीय पण्डितज्यू र ड्यासमा आसन ग्रहण गरिरहनुभएका आदरणीय अतिथि मित्रहरू र हामीलाई साथ दिने डेभिड फल गुप्तेश्वर गुफाबाट 5जना साना साना नानीहरू लिएर आएका थियौँ र मट्टीखान कालिका कोट शक्तिपीठ कालिका माताबाट हामीले डोर कुमारी ठकुरी आमालाई पठाएका थियौँ एउटा। तपाईँहरूलाई स्वागत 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 भन्दै म यहीँबाट अन्त्य हुन्छु। धन्यवाद।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो।
यसै यही चाहिँ शिवढुङ्गाको लागि मेरो प्राण पनि यसैमा थियो र यही नरहरिनाथ बाबाले कान चिरी हिँडौँ मसित भन्नुभएको थियो। त्यो अवस्थामा मेरो महातारीले नदिइकन तिमीले यस ठाउँमा मनको ध्यान राखी पूजा गरिराखे, तिमी जाऊ भाग भनी मलाई सो वचन दिई म भागेको थिएँ र आज उहाँको आशीर्वाद र हाम्रो चाहिँ नि विष्णु हाम्रो चाहिँ जुन राजेन्द्र अध्यक्षज्यू मेरो मुखमा नआए पनि मेरा भएका यसभित्रमा जति मन ध्यान गर्नुभएका छ उहाँहरू जति सबैले मन ध्यान गरी शक्ति सलन गरेर यस धाम मात्रै होइन यस ठाउँमा झलझली झल्केर जस्तो बिजुली चम्केको छ त्यस्तै यो डाँडो र क्रिस्तीको डाँडो चम्केर नेपाल अधिराज्यभरि चम्केर जाओस् भनी मेरो यति नै प्रण गर्दछु।
गुरुदेव कमलनयन गौतमज्यूका चरण कमलमा दण्डवत गर्दै मुखारविन्दबाट भक्तहरूलाई आशीर्वचन दिनुहुन म विनम्र निवेदन गर्न चाहन्छु पाउमा गुरुदेवका।
भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। यस पुण्य कार्यमा सरिक हुनुभएका यस कार्यक्रमका यस यज्ञका उद्घाटन सत्रका प्रमुख सभा प्रमुखज्यू, यो पुण्यभूमिको वर्णन पूर्व वक्ताहरूले या यहाँहरूका माझमा बताइरहनु पर्ने आवश्यकता छैन। ओझेलमा परेका पुण्य क्षेत्रहरूलाई प्रकाशमा ल्याउनु, जनमानसका सामुप्यमा त्यसको महत्त्वलाई उजागर गर्नु हजुर हामी सबैको दायित्व हुन्छ। त्यसमा पनि यसै क्षेत्र निवासी हजुरहरूको अझ उच्च कोटिको योगदान रहनु पर्दछ। यो म यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु। अहिले यो यज्ञका माध्यमले यो पुण्यभूमिलाई पोखरेलीलाई मात्र नभएर नेपालैभरि प्रचार गर्न सकेका खण्डमा पोखरा आएको कोही व्यक्ति यहाँ आएर दर्शन गरेर जानुभयो भने, अर्थात् यहाँ एकपटक आउनुभयो भने यो क्षेत्रको विकास र धार्मिकीय पर्यटकीय क्षेत्रको एउटा उदाहरणीय नमुनाका रूपमा र यो तपोभूमिलाई हामी चिनाउन सक्दछौँ। त्यही भएर यो चिनाउने माध्यम यो एउटा यज्ञ बनाइएको छ। यहाँहरूलाई निवेदन गर्दछु।
आज एउटा भजन कण्ठ गरेर जानु होला है। भाव भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ शङ्कै छैन कति। भाव भनेको भावना हो, ग भनेको गति, वले वर्णन तले तार्छ शङ्कै छैन कति। समस्त प्रकारका इच्छाहरूलाई परमुक्ति प्रदान गराउने, इच्छालाई सार्थक बनाउने भागवतमा त्यो शक्ति हुन्छ। त्यो भागवतका माध्यमले हामी यो क्षेत्रको विकासमा होमिँदैछौँ। यहाँहरू सबैलाई फेरि पनि निवेदन गर्दै आफ्ना वाणीलाई यहीँ विराम लिन्छु। अस्तु सर्वमङ्गलम, सेवा नै धर्म हो।
र यसै गरी यस सप्ताह ज्ञान महायज्ञका उपवाचक पण्डित गुरुदेव पनि यहाँ सामु हुनुहुन्छ। उहाँलाई पनि पुष्पमाला समर्पण गरी सुशोभित गरिदिनु हुन म निवेदन गर्न चाहन्छु दिव्येश्वर पौडेलज्यूलाई। आयोजक समितिको महासचिव विष्णुप्रसाद पौडेल यहाँहरूसँगबाट आजलाई भने बिदा माग्न चाहन्छु र यहाँहरूको श्रद्धा सुमनका लागि पूजामूल व्यवस्थापन समितिको तर्फबाट र मेरो तर्फबाट हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता समर्पण गर्न चाहन्छु र यहाँहरूको यो श्रद्धा सुमन अविस्मरणीय रहनेछ, यही कामना गर्दै।
भागवत भास्कर कमलनयन गुरुज्यू, ड्यासमा उपस्थित हाम्रा आदरणीय गुरु शिव गुरुजी, आदरणीय हाम्रो सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज यो पुण्यभूमिमा हाम्रा भागवत भास्कर आदरणीय गुरु कमलनयन आचार्यज्यूको मुखबिन्दुबाट केही शब्द सुन्न, थोरै शब्द सुन्दाहरूमा पनि हाम्रा कानहरू पवित्र भएका छन्। यस्तो चाहिँ नि जङ्गलमा टाढा टाढाबाट आफ्नो कामहरू साँची राखेर यो पुण्यभूमिमा उपस्थित भइदिनु भएका सम्पूर्ण धर्मप्रेमी विद्यार्थी भाइ बहिनीहरू, बुवा मुवाहरू र यहाँ उपस्थित विभिन्न पार्टीका महानुभावहरूलाई मेरो नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो यो ओम कैलाश पहिलेदेखिबाट धार्मिक र पर्यटकीय हिसाबले पनि धार्मिक हिसाबले पनि राम्रो ठाउँ भए तापनि यो ठाउँ क्रिस्ती हाम्रो एरिया, यो ठाउँ पोखराको नजिक भएर पनि पिछाडिएको कुरा त यहाँहरूले अनुभवै गर्नुभएको छ। यसलाई हामीले केही गर्न सकिन्छ कि, यसलाई केही अगाडि बढ्न सकिन्छ कि, यसलाई देश विदेश र स्वदेशमा भएका हाम्रा धर्मप्रेमी दाजुभाइ दिदीबहिनी बुवा मुवाहरू लगायत दानदाताहरूबाट केही सहयोग उठ्यो भने यसलाई केही अगाडि बढाएर केही मन्दिरको रूपमा केही गर्न सकिन्छ भन्ने एउटा सङ्कल्पका साथ यो ओम कैलाश शिवशक्ति महापीठ धामको दर्ता गरेको हो। त्यसै गरी धेरै ठाउँका मन्दिरहरू दर्ता भएर पनि अब समिति भएर पनि अगाडि बढ्न नसकेको कुरा हाम्रो अगाडि पछाडि तै छन्। तर हामीले त्यस्तो हुन नदिनको लागि हामी सम्पूर्ण यहाँ क्रिस्तीवासीहरू अगाडि नबढी अरूले कसैले आएर अगाडि बढाउन यहाँ सक्दैन। त्यसकारणले यहाँहरूको सम्पूर्ण जाँगर, जोस, मन, वचन सबैले यसलाई एक हप्तासम्म मात्रै नभइकन सधैँ यसलाई अगाडि बढाउन सम्पूर्ण हाम्रा क्रिस्तीवासीहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा राखेको छु। त्यसै गरी यो ठाउँमा कति साथीहरूले भन्नुभयो, राजेन्द्रजी तपाईँले यहाँ गरेर सफल हुनुहुँदैन, त्यहाँ नजानुहोस्, नगर्नुहोस्, त्यहाँ धेरै विकट छ, बर्खाको टाइम छ, सबै साथीहरूले मलाई भन्नुभएको थियो।
त्यो कुरालाई पनि मनन गर्दै साथीहरूले भन्नुभन्दा पनि हाम्रो व्यस्त हुनुहुने गुरुलाई मैले निवेदन गरेको थिएँ। उहाँकै अफिसमा गएर, घरमा गएर उहाँले यो समयलाई उपयुक्त छ भनेर राम्रो दिनको रूपमा उहाँले मलाई भन्नुभएको थियो। त्यही आधारमा पहिलो बोली, पहिलो चाहिँ मेरो निमन्त्रण स्वीकार गरेर डाँडैमा भए पनि उहाँ चाहिँ आइदिनु भयो। फेरि अर्कोचोटि आउनलाई सम्भव होला नहोला, उहाँले वचन दिएको बेलामा अहिले गरिहालौँ भनेर मैले सङ्कल्प पनि गरेको हुँ। अब सहयोग दुईटा कुरा हुन्छ, कि सक्सेस हुन्छ कि असक्सेस हुन्छ, कि सफल हुन्छ कि असफल हुन्छ। त्यो सफल र असफल भन्ने कुरा त गरेपछि थाहा हुने हो। अब गरेर हेरौँ, अब सफल भए पनि होला, विफल भए पनि होला भनेर म अहिले चाहिँ नि यहाँ चाहिँ नि तपाईँहरूलाई जानकारी गराउँछु। सफल विफल भन्दा पनि हाम्रा सम्पूर्ण क्रिस्तीवासीहरू आएर यसको दर्शन गरेर यहाँ कथा सुनेर आफूलाई र यो ठाउँलाई मन वचन कर्मले यसका धार्मिक एउटा पुण्यभूमिका रूपमा हामीले स्वीकार गरेर सधैँ आएर दर्शन गर्ने र यसको बारेमा प्रचार गर्ने, यसको ठाउँको बारेमा वर्णन गर्ने र सबैलाई चाहिँ सुनाउने काम गऱ्यौँ भने हामी पक्कै सफल हुन्छौँ, विफल हुँदैनौँ। त्यस कारणले हामी यसै गरी अगाडि बढौँ। सबैलाई मन वचन कर्मले जति सकिन्छ, जति आफ्ना इष्टमित्रहरूलाई बोलाउन सकिन्छ, यहाँ उपस्थित गराई भागवतलाई सुनमा सुगन्ध बढाइदिनु हुनेछ भन्ने आशा राख्दै मेरा दुई शब्दहरू यहीँ समाप्त गर्न चाहन्छु र आजको यहाँको सभा पनि आजलाई विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।
कंसासुर महाराजको आगमन हुँदैछ।
प्रतीक्षामा रहिरहेका थिए राजन। भगवान कृष्ण र बलराम विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै मामाली गाउँ डुल्दै फिर्दै आज अघि बढ्दै हुनुहुन्थ्यो राजन। धोबीहरूका सामुप्यमा पुग्नुभयो, वस्त्र धुन लगाउनुभयो, ततर मम गरे उनीहरूलाई पूर्व जन्मको भार अन्त्य तुल्याइबक्सनुभयो।
ए सावधान, कंसासुर हुँ म, कंसासुर।
हो हो महाराज, हजुर कंसासुर हो।
ए सेनापति हो,
हजुर महाराज,
चारैतर्फ तैनात रहो।
महाराज,
त्यो काले चोर आउँदैछ,
महाराज,
त्यसलाई यही रणभूमिमा टुक्रा टुक्रा पार्नुपर्छ। मेरा वीर योद्धा हो, सावधान भएर रहो।
लगे महाराज।
ए देशवासी हो, खबरदार, त्यो काले चोरको पक्षमा कसैले पनि एक वचन बोलेको थाहा भयो भने याद राख, या त देश निकाला गरिनेछ, होइन भने टुक्रा टुक्रा पारिनेछ, याद राख। ए महारानी हो, अस्ति पाप निश्चिन्त रहो।
हजुर महाराज, हजुर
बेरिजानको पत्नी भएपछि यो आत्तिनलाई शोभा दिँदैन।
हस् महाराज।
त्यो काले चोरलाई आज म आफै ठिक पार्नेछु। सावधान भएर बस।
कंसासुर प्रतीक्षामा रहिरहेका थिए। भगवान कृष्ण बलराम विभिन्न प्रकारको क्षेत्र भ्रमण गर्दै सवार भइरहनु भएको थियो राजन।
आउला काले चोर।
कंसासुरका दिव्य वस्त्र लगाउनुभयो, धोबीहरूका माझबाट सूचीकारका सामुप्यमा जानुभयो, शरीरमा मिल्ने गरेर लगाइदिए। तब भगवान आज राजन वरदान प्रदान गराइबक्सनुभयो। प्रभु अलि पर जाँदा मालीले माला पहिराइदिन्, विभिन्न प्रकारका सुनचाँदी र मोतीहरू प्रदान गराइबक्सनुभयो। अलि पर जाँदा कुब्जा भेट भइन्, चन्दन कालेर जाँदैछौ भन्दा कंसासुर महाराजकमा के हामीलाई लेपन गराउँछौ?
निश्चिन्त रह पत्नी हो, निश्चिन्त रह।
आज कुब्जाले भगवान कृष्ण बलरामलाई लेपन गराइदिनु, उनलाई पनि सौन्दर्य भनेका हुनाले सौन्दर्यता प्रदान गराइबक्सनुभयो। जगतको अधिपति कृष्ण बलराम अग्रणी भूमिकाका साथमा प्रभु परमात्मा अघि बढ्दै बढ्दै सवार भइबक्सनुभयो राजन। कंसासुर नामका राजाका मल्ल युद्ध चाणुक र मुष्टिका सामुप्यमा द्वारैसम्म प्रभु सवार भइबक्सनुभयो राजन।
हात्ती र माउती समेत अन्त्य तुल्याउँदै शिवधनुषको ताङ खिच्नु मात्र भएको थियो, भयङ्कर आवाजको उत्पत्ति हुन पुग्यो।
ओहो,
कंसासुर राजा भयभीत हुन थाले।
यो त शिवधनु भङ्ग भएको आवाज हो। के अचम्म, कतै आकाशवाणी सत्य होइन भने? ए सेनापति हो, सावधान!
महाराज आज्ञा होस्।
त्यो काले चोर आउँदैछ आज,
महाराज आइपुग्यो।
टुक्रा टुक्रा पार्नुपर्छ।
जो आज्ञा महाराज।
हे देशवासी हो,
महाराज मानिस।
गोपालहरूको धन हरण गरिदेऊ,
जो आज्ञा महाराज।
नन्द बाबालाई बाँधेर लडाइदेऊ।
महाराज।
हो, जसले कृष्णको पक्षमा कुरा गर्नेछ, बोल्नेछ, त्यसलाई देश निकाला गरिदेऊ तुरुन्त।
जो आज्ञा महाराज।
उग्रसेन मेरो पिता हो, तापनि उसलाई बाँधेर लडाइदेऊ।
हे चाडु, तयारी हौ दाजु? लौ त हजुर, एकका साथमा म एकका साथमा, चाणुक र मुष्टिक।
छली, असम्भव कुरा नगर, असम्भव कुरा नगर, यो हुन सक्दैन।
मामा, अब सम्झाएको लाग्दैन भने आइबक्छु, रणभूमिमा छु, युद्धको लागि तयारी छु मामा।
तयारी छु म पनि।
दाजु, लौ प्रभु आशीर्वाद पाऊँ भगवान।
विजयी भव बाबु। कि मै सिधाइदिउँ तिमीलाई? हाँ, छोडा छोडा, म सिधाइदिन्छु।
होइन होइन दाजु, होइन होइन होइन, भाइ हुँदा हुँदै दाई अघि सर्नु शोभा दिँदैन दाजु। हजुर यहीँ बसिबक्सियोस्, आपतै परेछ भने हलाले बजाइबक्छला है त, हलाले।
ठिक छ, ठिक छ, विजयी भव बाबु।
मामा,
तँलाई काले चोर, तेरो दाजु बलराम पनि उस्तै छ। यसलाई मैले यही तरबारले तेरो दाजुलाई सिध्याउँछु पहिला, अनि म तँलाई सिध्याउँछु। पाक।
हे मामा, भाइ हुँदा हुँदै दाईतिर हेर्नु पर्दैन, पहिला यतै युद्ध लडिबक्छु।
ओ त छली, तँलाई नन्द बाबाको भतुवा गोठालो त तँलाई त आज नसिध्याइ छोड्दैन। बाहु युद्ध थाहा छ तँलाई?
ए बाबु, युद्ध कति लडिए लडिए मामा।
ए हो,
गोकुलमा ग्वाला बालाका साथमा यमुनाका तीरमा हजारौं हजार ग्वाला बालालाई एकैचोटि।
ए काले चोर, गोठालोसँग खेल्ने खेल जस्तो राजा महाराजासँग खेल्ने एउटै हुँदैन, एउटाको अन्त्य निश्चित हुन्छ।
हो हो मामा, एउटाको अन्त्य निश्चित हुन्छ, असत्य उपर सत्यकै विजय हुन्छ।
उसो भए बाहु युद्धको लागि तयार हो।
मामा अझै पनि समय छ, प्रदान गर्छु।
बढी कुरा नगर।
आज प्राण हरण गर्छु। मामा भए पनि तिमी दुष्ट मामालाई अन्त्य गर्छु, भुवार हरण गर्छु।
यही तरबारले यसलाई नसिते भएन।
दाजु, माइजूहरू धुरु धुरु रोइराखेका छन्, के गर्ने होला?
हो बाबु हो, सम्झाउनु पर्यो बाबु, सम्झाउनु पर्यो। सम्झाउ बाबु।
हे माइजू हो, नरोई बक्सोस् प्रभु, नरोई बक्सोस्। के गर्ने भगवान, मामालाई सम्झाएको हो लागेन, दुष्ट मामालाई संहार गर्नै पर्यो। नरोई बक्सोस् माइजू हो,
भइगयो बाबु, भइगयो, छोडिदेऊ, छोडिदेऊ।
छाडिदिउँ त दाजु,
सेवकहरू कोही छन् कि? ल
आनन्दै भयो। बन्दीगृहमा रहेका जनलाई बन्धन मुक्त पनि पारौँ।
अवश्य बाबु,
दाजु एकैछिन रमाइलो गरौँ क्या, अब नाचौँ दाजु न।
हो त हो, नाचौँ बाबु, नाचौँ।
हरिराम हलधरी वंशीधारी कृष्ण हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम।
वंशीधरी कृष्ण हलधरी बलराम,
बोलिए बालमुकुन्द भगवान को, कंसवधकारी प्रभु को, हलधारी बलराम को।
वंशीधरी कृष्ण हलधरी बलराम, वंशीधरी कृष्ण हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम,
बलराम वंशीधरी कृष्ण हलधरी बलराम,
हरि कृष्ण हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम,
हलधरी वंशीधरी कृष्ण हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम,
जय हो वंशीधरी कृष्ण हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम बलराम
हरिराम। द्वापरका कृष्णनी बलराम थिए, द्वापरका कृष्णनी बलराम थिए, अन्यायको विरुद्धमा लडे, न्याय दिलाइदिए हलधरी बलराम।
वंशीधरी कृष्ण हलधरी बलराम, वंशीधरी कृष्ण हलधरी बलराम,
नारायण
हरि हरि।
वंशीधरी कृष्ण हलधरी
बलराम,
जय हो बलराम।
वंशीधरी कृष्ण
हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम,
बलराम वंशीधरी कृष्ण हलधरी बलराम,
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 जय हो कृष्ण हलधरी बलराम,
वंशीधरी कृष्ण हलधरी बलराम बलराम हरे।
हरे राम। गोकुलैमा कृष्ण र बलराम,
जय हो कृष्ण।
कृष्ण र बलराम,
हामीलाई पनि लैजाउ न तिम्रो धाम।
गोकुलैमा कृष्ण र बलराम,
हामीलाई पनि
लैजाउ न तिम्रो धाम। गोकुलैमा कृष्ण र बलराम,
हामीलाई पनि
लैजाउ न तिम्रो धाम।
सबैजना ताली बजाउनु होला, सबैजनाले हात माथि गरेर।
गोकुलैमा कृष्ण र बलराम,
हामीलाई पनि
लैजाउ न तिम्रो धाम। गोकुलैमा कृष्ण र बलराम,
हामीलाई पनि
लैजाउ न तिम्रो धाम।
सबैले।
हरे मायज्ञमा दान पुण्य गर्नु भो,
दान पुण्य गर्नु सागर रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले।
भवरूपी सागर तर्नु भो,
दान पुण्य गर्नु दान पुण्य गर्नु भवरूपी सागर तर्नु रामकै नामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले। रामकै नामले संसार चिनाउँछ ठुलै कामले। रामकै नामले संसार चिनाउँछ ठुलै कामले। संसार चिनाउँछ ठुलै कामले। संसार चिनाउँछ ठुलै कामले।
भर्खरै हामीहरूलाई यस यज्ञको अवसर पार्दै धामका विकासका लागि भनेर 1,51,111 रुपियाँ दान प्रदान भएको छ। एकपटक जोरदार तालीद्वारा फेरि पनि हामी आभार अर्पण गर्दछौँ। जय होस्।
यहाँहरूसँगबाट र गुरुदेवसँगबाट बिदा लिँदै म यहाँहरूसँगबाट बिदा हुनभन्दा अगाडि म यस समापन कार्यक्रमको आफ्ना भनाइसहित विसर्जन गरिदिनु हुन म आदरणीय यस धाम व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र कुमार सुवेदीज्यू, यस महायज्ञका संयोजक राजेन्द्र कुमार सुवेदीज्यूलाई म आमन्त्रण गर्दै यहाँहरूसँगबाट बिदा हुन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
आफूले मन वचन धन र कर्मले सहयोग गरिदिनुभएका सम्पूर्ण हाम्रा क्रिस्ती छका सातका र सम्पूर्ण क्रिस्तीवासी र उपस्थिति हाम्रा अतिथिहरूलाई मेरो आत्मादेखि हार्दिक हार्दिक नमस्कार तथा शुभकामना, बधाई के भनौँ, उहाँहरूलाई म धेरै धेरै आभारीका साथ नमस्कार प्रणाम गर्न चाहन्छु। यस क्रिस्ती स्थित शिवढुङ्गा भनिने यो पिछाडिएर रहेको पौराणिक यो धामलाई 2018 साल जेठ 1 गतेका दिन पूजनीय गुरु योगी नारायणनाथज्यूले यहाँ आएर उत्खनन गर्नुभएको कुरा उहाँको भेटमा मैले पाएको थिएँ। धेरै वर्ष उहाँहरूसँग सङ्गत गरेर हिँडियो, आफू पनि जागिरको सिलसिलामा रहियो। यहाँ मन भए पनि धनको कमीले र समस्याको कारणले यहाँ छिटो आएर केही गर्न सकिएन। सायद ढिलै भए पनि हाम्रो गुरुज्यूको एउटा आगमनले गर्दा हाम्रो धामलाई अगाडि बढाउने प्रेरणा मिलेको छ। यहाँका सम्पूर्ण उपस्थित भाइ बहिनी, बुवा मुवा, विभिन्न पार्टीका राजनैतिक कार्यकर्ताहरू, विभिन्न क्लबका भाइहरू, साना हिँड्न सक्ने बच्चाहरूदेखिबाट 84 वर्षका वृद्ध बुवा मुवाहरूले समेत पनि यहाँ आएर यो कार्यलाई सहयोग गरी सफल पुर्याइदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीहरू निमन्त्रणालाई स्वीकार गरेर यस्तो डाँडोमा असुविधा भए पनि दुःख कष्ट गरेर 7 दिनसम्म वाचन गरी हाम्रो कार्यलाई सफल बनाइदिनु हुने हाम्रा सम्पूर्ण गुरुजनहरू र सम्पूर्ण हाम्रा अतिथिहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यस्तै गरी यो कृष्टिलाई अहिले हामीहरू जस्तो उपस्थिति भयो, जस्तो किसिमको सद्भाव भयो, जस्तो हामीप्रति धर्मप्रतिको आस्था भयो, योभन्दा बढी अझ हामीमा आस्था बढोस् र यस धाम जस्ता अरू धाम पनि खडा गरेर हामीले हाम्रो धर्मलाई, हाम्रो धर्म अनुशासन र संस्कृतिलाई जोगाउँदै अगाडि बढ्न सबैलाई प्रेरणा मिलोस् र हामी हैँमा हँसे गर्ने जसरी हामीले यहाँ गरेका थियौँ, हामीले नमुना देखाएका छौँ। हाम्रा क्रिस्तीवासीहरूले सम्पूर्ण क्रिस्तीवासीका सहयोग र सद्भाव अर्को पटक पनि हामीले केही गऱ्यौँ भने अवश्य सहयोग मिल्नेछ भन्दै आशा गरेको छु। यति भन्दै मेरा दुई शब्दहरू यहीँ समाप्त गर्न चाहन्छु र आजको यस सभालाई पनि विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हाल शिवढुङ्गा निवासी हाम्रो यस पुण्यमयी धामका आदरणीय अध्यक्षज्यू राजेन्द्र कुमार सुवेदीज्यू, उहाँले पनि सत्कार्यका लागि दान प्रदान गर्नुभएको छ 1,08,000 रुपियाँ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछौँ। हुन त जीवन यो सत्कार्यका लागि समर्पित गरेर लागिरहनु भएको छ हाम्रो धामका अध्यक्ष राजेन्द्र कुमार सुवेदीज्यू। साबिक कृष्ण 9 छोर्दी हाल पोखरा 24 ओम कैलाश निवासी स्वर्गीय बुबा पुरुषोत्तम सुवेदी, स्वर्गीय बाटुली सुवेदीका ज्येष्ठ सुपुत्र, यस धामका सत्सङ्कल्पकर्ता व्यवस्थापन समितिका अध्यक्ष श्री राजेन्द्र कुमार सुवेदीज्यू, ज्येष्ठ श्रीमती जमुना सुवेदी, यसै गरी कनिष्ठ श्रीमती बबिता सुवेदी, ज्येष्ठ छोरा सुरज सुवेदी, माहिला छोरा अर्जुन सुवेदी, कान्छा श्लोक सुवेदी, यसै गरी छोरी श्वेता सुवेदी, बहिनी लक्ष्मी सुवेदी लगायत समस्त सुवेदी परिवारजनका तर्फबाट 1,08,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। यो पनि ज्योतिर्लिङ्गका लागि उहाँले सत्सङ्कल्प गर्नुभएको छ। आभार अर्पण गर्दछौँ धाम व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू राजेन्द्र कुमार सुवेदीज्यूलाई जय जय होस्। यहाँलाई पनि सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछौँ। एकपल्ट भजनमा नाच्नका लागि निवेदन गर्दछौँ, कृपया अगाडि पाल्नुहोला।
हरे सबलाई राम्रै होला, हरि हरि बोल दिल खोल। सबलाई राम्रै होला, हरि हरि बोल दिल खोल। सबलाई राम्रै होला, हरि हरि बोल दिल खोल।
सबलाई राम्रै होला, हरि हरि बोल दिल खोल।
सबलाई राम्रै होला, हरि हरि बोल दिल खोल।
सबलाई राम्रै होला, हरि हरि बोल
सबलाई राम्रै होला, हरि हरि बोल दिल खोल।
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 सबलाई राम्रै होला, राम भन्ने बानी बसाइदेऊ न, राम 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 भन्ने बानी बसाइदेऊ न, रामकै धाममा आउँछौँ हामी, बाटो देखाइदेऊ न, रामकै पछि मै जाम्ला। रामलाई अघि लाम्ला, रामकै पछि मै जाम्ला।
रामलाई अघि लाउला, रामकै पछि मै जाउला।
रामलाई अघि लाम्ला, रामकै पछि मै जाम्ला।
रामलाई अघि लाउला, रामकै पछि मै जाउला।